उज्यालो नेपाल पार्टीलाई जिताउनु हो र कुलमान घिसिङ त्यसको राष्ट्रिय नेतृत्वलाई जिताउनु हो भन्ने म अनुरोध गर्न चाहन्छु। तसर्थ यहाँहरूले आफ्नो अमूल्य मत प्रत्यक्षतर्फ जहाँ जहाँ उज्यालो नेपाल पार्टीको चिम चिन्ह लिएर उठ्नुभएको छ उहाँलाई चिम चिन्हमा मतदान गर्नुहोला। जुन जुन ठाउँमा बाँसुरी चिन्ह लिएर प्रत्यक्षतर्फ उठ्नुभएको छ उहाँहरूलाई बाँसुरीमा मतदान गरेर अत्यधिक मतले विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु।
कुलमान घिसिङज्यू तालीले स्वागत गर्दै उज्यालो अभिवादन टक्राइदिनु होला।
धन्यवाद उद्घोषकज्यू। यहाँ उपस्थित सम्पूर्ण धरानवासी र आसपासका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो नमस्कार। आज म केही ढिलो हुन गएकोमा क्षमा प्रार्थी छु। प्राविधिक कारणले फ्लाइट ढिलो हुन गएकोले म समयमा आउन सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। आजै सङ्खुवासभा पुग्नुपर्ने हुनाले मैले धेरै कुरा नराखिकन केही विषयगत कुराहरू मात्रै राख्ने पनि अनुमति चाहन्छु। अघि धेरै कुराहरू जेनरलजी लगायत अगाडिका वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। यहाँहरूको उम्मेद्वार यहाँहरूको अगाडि सबै आफ्नो प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। उहाँहरूको प्रतिबद्धतालाई हेरेर तपाईँहरूले आफ्नो अमूल्य मतदान गर्नुहुनेछ भन्ने म अनुरोध गर्दछु। वास्तवमा यो पूर्वाञ्चल पूर्व यो प्रदेशमा धेरै साथीहरू, हाम्रो अत्यन्त प्रभावशाली साथीहरूले उम्मेदवारी दिनुभएको छ। यो उम्मेदवारी हाम्रो पार्टी उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टी दुईटाको संयुक्त उम्मेदवार हामीले दिएका छौँ। विभिन्न जिल्लामा विभिन्न उम्मेदवारीहरू दिएका छौँ, तर सबै ठाउँमा हामीले संयुक्त उम्मेदवारी दिएका छौँ। मैले धेरै कुरा राखिराख्नुभन्दा पनि आज जुन हिसाबले उम्मेदवारहरूले आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ उज्यालो नेपाल पार्टीका तर्फबाट र उहाँहरूलाई यहाँहरूले अत्यधिक मत दिएर विजय गराउनु हुन म हार्दिक अनुरोध गर्दछु। चिम चिन्हमा धेरै उम्मेदवारहरू उठ्नुभएको छ उज्यालो नेपाल पार्टीको तर्फबाट र केही राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट बाँसुरी चिन्हमा उठ्नुभएको छ र दुईटैको समानुपातिक उम्मेदवार हाम्रो बाँसुरी चिन्ह रहेको छ। यो दुईटै पार्टी एकीकरण भएर उज्यालो नेपाल पार्टी बनेको छ। यो अलिकति कन्फ्युजन, अलिकति अलमल देखिन्छ, तर यो दुईटै बाँसुरी र चिम चिन्ह दुईटै हामी एकै हौँ भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँहरूले जति पनि उम्मेदवारहरू यहाँ देख्नुभएको छ, एकदमै सशक्त उम्मेदवारहरू चाहिँ हुनुहुन्छ। उहाँहरूलाई मतदान गरेर हामीलाई जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जिताउनु भनेको आज यो उज्यालो नेपाल पार्टीलाई जिताउनु हो र कुलमान घिसिङ त्यसको राष्ट्रिय नेतृत्वलाई जिताउनु हो भन्ने म अनुरोध गर्न चाहन्छु। तसर्थ यहाँहरूले आफ्नो अमूल्य मत प्रत्यक्षतर्फ जहाँ जहाँ उज्यालो नेपाल पार्टीको चिम चिन्ह लिएर उठ्नुभएको छ उहाँलाई चिम चिन्हमा मतदान गर्नुहोला। जुन जुन ठाउँमा बाँसुरी चिन्ह लिएर प्रत्यक्षतर्फ उठ्नुभएको छ उहाँलाई बाँसुरीमा मतदान गरेर अत्यधिक मतले विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु। साथै समानुपातिकतर्फ हाम्रो पार्टीको चिन्ह बाँसुरी रहेको छ। बाँसुरी चिन्हमा सबैले मतदान गरेर यो देशको सम्पूर्ण हाम्रो समानुपातिक तर्फको हाम्रो उम्मेदवारहरूलाई विजय गराउन हुन हार्दिक अनुरोध गर्दछु। मैले यति भन्दै उज्यालो नेपाल पार्टीको बारेमा र अहिलेको वर्तमान परिस्थितिको बारेमा केही विषय राख्न चाहन्छु। अहिले यो देशमा उज्यालो नेपाल पार्टी नै किन, यो उज्यालो नेपाल पार्टी तपाईहरूले किन रोज्ने, उज्यालो नेपाल पार्टीलाई नै किन मतदान गर्ने भन्ने विषय तपाईहरूले बुझ्नु जरुरी छ। हामीले उज्यालो नेपाल पार्टीलाई मतदान गर्नको लागि तीनटा कुरा भनेका छौँ। पहिलो कुरा भनेको हामीले हिजो गरेको कामको लागि तपाईहरूले मतदान गर्नुपर्छ। हिजो हामीले जुन परिणाम दिएका थियौँ, हिजो हामीले जुन काम गरेका थियौँ जनताको लागि, देशको लागि, त्यसको लागि आम मतदाताले उज्यालो नेपाल पार्टी नै रोज्नेछ भन्ने हामीलाई विश्वास छ। दोस्रो कुरा भनेको उज्यालो नेपाल पार्टी यो देशको जेनजी आन्दोलनपछि स्थापित भएको जेनजी युवाहरू र घाइते शहीद परिवारहरूको पार्टी हो। यो राष्ट्रिय परिवर्तन पार्टीमा यहाँहरूले देखिराख्नु भएको छ, हाम्रो राजेश भुर्तेलजी जो राष्ट्रिय परिवर्तन पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको एउटा खुट्टा गुमाएको छ जेनजी आन्दोलनमा। त्यस्तै धेरै घाइते साथीहरू हुनुहुन्छ, धेरै शहीद परिवारका साथीहरू हुनुहुन्छ। उहाँहरूले स्थापना गरेको राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीभित्र पनि शहीद परिवार र जेनजी परिवारहरू, जेनजीका भाइ बहिनीहरू हामीले हाम्रो उज्यालो नेपाल पार्टीभित्र राखेका छौँ। यो दुईटै पार्टीको एउटा मिलन एकीकरणले बनेको पार्टी नै सही रूपमा जेनजी आन्दोलन पछिको नयाँ विकल्प, नयाँ सोच र नयाँ शक्तिको रूपमा स्थापित पार्टी हो। त्यसैले यो उज्यालो नेपाल पार्टीलाई किन मतदान गर्ने भनेको दोस्रो नम्बरको पोइन्ट भनेको यो वर्तमान हिजो 3-6 महिना अगाडि जुन आन्दोलन भयो त्यसमा बलिदान दिएको छ, रगत दिएको छ। यो बलिदानको लागि तपाईहरूले यो उज्यालो नेपाल पार्टीलाई मतदान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तेस्रो भनेको यो उज्यालो नेपाल पार्टी यो देशको समृद्धिको लागि, यो देशमा भ्रष्टाचार उन्मूलन गर्दै, सुशासन कायम गर्दै, सबै किसिमका विभेद र विसङ्गतिहरूलाई हटाउँदै, सामाजिक न्याय स्थापना गर्दै, समतामूलक समाज स्थापना गर्दै, यही देशमा सबै युवाहरूलाई रोजगारी दिँदै, यो देशको अर्थतन्त्र आत्मनिर्भर बनाउँदै, यो देशलाई सम्पन्न र समृद्ध देशको रूपमा अगाडि बढाउनको लागि हामीले रोड म्याप तयार गरेका छौँ, भिजन दिएका छौँ र त्यो भिजन अनुसारको कार्यान्वयन गर्नको लागि हामीले कार्यान्वयन कसरी हुन्छ भनेर, कार्यान्वयन दक्षता, कार्यान्वयन क्षमता र कार्यान्वयन कसरी हुन्छ भनेर पनि हामीले त्यो रोड म्यापमा दिएका छौँ। हाम्रो वचन, हाम्रो प्रतिबद्धता पत्रमा उल्लेख गरेका छौँ। हाम्रो भविष्यको लागि उज्यालो नेपाल पार्टीले यो देशको समृद्धिको लागि, यो देशको आर्थिक रूपान्तरणको लागि जुन रोड म्याप दिएको छ त्यसको लागि तपाईँहरूले मतदान गर्नुपर्छ। यो तीनटा विषयको लागि तपाईँहरूले मतदान उज्यालो नेपाल पार्टीलाई गर्नुपर्छ भनेर हामीले अनुरोध गर्दै आएका छौँ। हामीले हिजो लोड सेडिङ अन्त्य गऱ्यौँ, अघि मात्रै हाम्रा भाइ बहिनीहरूले नाटक देखाउनु भयो। हिजो लोड सेडिङको अवस्थामा के थियो भन्ने सानो झल्को देखाउनु भयो। शिक्षामा हामी टुक्की बालेर पढ्नुपर्ने अवस्था, स्वास्थ्यमा हामी यो बत्ती नहुँदाखेरि अपरेसन गर्न नसक्ने र एउटा एम्बुलेन्स बोलाउनलाई चाहिँ नसक्ने, स्वास्थ्यमा गम्भीर असर पर्दा पनि यो बत्तीको कारणले, उज्यालोको कारणले धेरै समस्या थिए। लोड सेडिङसँगै हाम्रो कार्यतालिका मिलाउनु पर्ने अवस्था थियो। समग्र क्षेत्र उद्योग तहस नहस थियो, होटल तहस नहस थियो, सबै क्षेत्र तहस नहस थियो, सामाजिक जीवन तहस नहस थियो। यस्तो एउटा लोड सेडिङको कारणले त्यस्तो तहस नहसको अवस्थामा हामी जीवन बिताइरहेका थियौँ। यो नेपालमा 18 घन्टासम्मको लोड सेडिङ हुँदाखेरि यो देशमा कसरी बाँच्दो रहेछ यो यहाँको जनता भनेर विदेशका मान्छेले खिसीटिउरी गर्ने अवस्था थियो। यसलाई हामीले एक महिनाभित्र अन्त्य गऱ्यौँ, लोड सेडिङ अन्त्य गऱ्यौँ। हामी आएको लुकमा एक महिनाभित्र लोड सेडिङ अन्त्य गऱ्यौँ। यो एक महिनाभित्र लोड सेडिङ अन्त्य भनेको सहरी क्षेत्रको जहाँ बत्ती पुगेको थियो 50% जनताले लोड सेडिङ अन्त्यको अनुभूति भयो। यो देशमा राणाकालमा फर्पिङ जलविद्युत आउँदाखेरि बत्ती आएको थियो। 105 वर्षमा, 73 सालसम्ममा 105 वर्षमा 50% जनताले विद्युतको चाहिँ सुविधा पाएको थिए। तर 50% जनता विद्युतको सुविधा बिनै 24 घन्टा लोड सेडिङमा त्यो बत्ती पुगेको थिएन। त्यसलाई हामीले 8 वर्षमा हरेक घरमा बत्ती पुर्याएका छौँ, गाउँ गाउँमा बत्ती पुर्याएका छौँ, हरेक ठाउँमा बत्ती पुर्याएका छौँ, बस्ती बस्तीमा बत्ती पुर्याएका छौँ, खेत खेतमा सिँचाइको लागि बत्ती पुर्याएका छौँ। जहाँ बत्ती बाल्नको लागि मिटर लिनलाई पनि समस्या छ, विपन्नहरूलाई फ्रीमा मिटर बाँडेका छौँ र 20 युनिटसम्म फ्रीमा विद्युत दिएका छौँ, 30 रुपियाँ मात्रै तिरे पुग्ने अवस्था सिर्जना गरेका छौँ। सिँचाइमा हामीले 2 रुपियाँ युनिट मात्रै कायम गरेका छौँ। यो परिवर्तन, खानेपानी धेरै ठुलो समस्या थियो, खानेपानी हामीले सहुलियत गऱ्यौँ, विद्युतीय चार्जिङ स्टेसनमा सहुलियत गऱ्यौँ। यो देशको आम जनताले विद्युतको उपभोग गर्न पाए। लोड सेडिङ अन्त्य भयो। लोड सेडिङ मात्रै अन्त्य भएन, त्यो लोड सेडिङसँगै एउटा सरकारी संस्था विद्युत प्राधिकरण 20औं वर्षदेखि घाटाको घाटा, करिब 35 अरबभन्दा बढी घाटा थियो, त्यसलाई हामीले नाफामा लगेर 8 वर्षमा 1 खरबभन्दा बढी नाफामा ल्यायौँ। र यो देशको बिजुली यहाँ मात्रै बालेनौँ, भारत र बङ्गलादेशको गाउँ गाउँसम्म बाल्नको लागि हामीले 20औं अरबको विद्युत हामीले एक्सपोर्ट निर्यात पनि गर्न सफल भयौँ। यो आर्थिक क्रान्तिको एउटा आर्थिक रूपान्तरणको एउटा नमुना थियो। हामीले बिजुली यहाँ मात्रै खपत गरेनौँ, हामीले बिजुलीलाई खपत कसरी बढाउनुपर्छ भनेर धेरै चाहिँ खपतका माध्यमहरूलाई अगाडि बढाउँ। आज देशभरि इलेक्ट्रिकल भेहिकल धेरै बढेको छ। इलेक्ट्रिकल सबै जसोले इलेक्ट्रिकल भेहिकलमा चाहिँ आफ्नो यातायात, आफ्नो मोबिलिटी बढाएको छ। विद्युतीय सवारी साधन बढेको छ, इन्डक्सन कुकिङ बढेको छ। विद्युतीय सवारी साधनमा 1 देखि 2 रुपियाँ, 1 देखि 1.5 रुपियाँ प्रति किलोमिटर कस्टमा अहिले विद्युतीय सवारी साधन चल्छ भने पेट्रोल डिजलमा 15 रुपियाँसम्म प्रति किलोमिटर पर्छ। यो ठुलो रूपान्तरण हो। अहिले विद्युत हामीले प्रयोग गरेर विद्युतीय सवारी साधन प्रयोग गरेको हुनाले अहिले पेट्रोल डिजल र ग्यासको इम्पोर्ट घटेको छ। यो ठुलो परिवर्तन हो। ट्रेड डेफिसिट हाम्रो घटेको छ किनभने हामीले इम्पोर्ट नै घटायौँ। हाम्रो विदेशी मुद्राको सञ्चित बढेको छ र हाम्रो ट्रेड डेफिसिट व्यापार घाटा घटेको छ। यसले एउटा ठुलो रूपान्तरण गरेका छौँ। हामीले यो देशमा लोड सेडिङ अन्त्य गऱ्यौँ। लोड सेडिङ एउटा क्षेत्रको लोड सेडिङ अन्त्यको कुरा गरिरहेका छौँ, एउटा विद्युत क्षेत्रको लोड सेडिङ अन्त्य गरेका छौँ। तर यो देशमा धेरै क्षेत्रमा लोड सेडिङ छ, धेरै क्षेत्रमा अँध्यारै अँध्यारो छ। त्यो अँध्यारो र लोड सेडिङलाई अन्त्य गर्नको लागि यो उज्यालो नेपाल पार्टी जन्मेको हो। यो उज्यालो नेपाल पार्टीले अब सबै क्षेत्रको लोड सेडिङलाई अन्त्य गर्छ। सबभन्दा ठुलो लोड सेडिङ यो राजनीतिक क्षेत्रको लोड सेडिङ, राजनीतिक भित्रको दुर्गन्ध र अँध्यारोलाई हटाउनलाई यो उज्यालो नेपाल पार्टी जन्मेको छ। यो राजनीतिक क्षेत्र धेरै दुर्गन्धित छ। यहाँ भ्रष्टाचार छ, अनियमितता छ, आचरणमा धेरै चाहिँ आचरण नभएका व्यक्तिहरू यहाँ चाहिँ राजनीतिमा आएका छन्। यो भित्रको दुर्गन्धलाई हटाउनको लागि हामीले धेरै काम गर्नुपर्नेछ। अब अघि धेरै कुराहरू आयो, खानेपानीको कुरा आयो। हिजो लोड सेडिङ हुँदाखेरि कति मान्छेको व्यापार बढेको थियो, इन्भर्टरको व्यापार बढेको थियो, ब्याट्रीको व्यापार बढेको थियो, सोलरको व्यापार बढेको थियो, डिजल जेनेरेटरको व्यापार बढेको थियो। व्यापार बढेको बढेकै त्यहाँबाट ठुलो सङ्कटमा, क्राइसिसमा कमाउने मान्छेहरू धेरै थिए। त्यो व्यापारहरू बढेको थियो। खानेपानीमा पनि त्यही व्यापार छ। खानेपानीमा लोड सेडिङ, खानेपानी सही टाइममा नदिँदा, खानेपानीमा धेरै चुहावट हुँदा खानेपानीको व्यापार, खानेपानीमा धेरै व्यापारहरू छन्, ट्याङ्करको व्यापार छन्, मिनरल वाटरको व्यापार छन्, धेरै ठुलो व्यापार छन् यो भित्र। तसर्थ यो खानेपानीभित्रको लोड सेडिङ अन्त्य गर्नुपर्छ। हरेक व्यक्तिले हरेक दिन जति खानेपानी उपभोग गर्न पाउनुपर्ने अन्तर्राष्ट्रिय मान्यता हो, त्यो दिनुपर्छ, निरन्तर दिनुपर्छ। त्यो व्यवस्था गर्नको लागि उज्यालो नेपाल पार्टीले आगामी दिनमा खानेपानीलाई निरन्तर क्वालिटीको गुणस्तरीय खानेपानी, शुद्ध खानेपानी यो देशको हरेक जनतालाई एक घर एक धारा र हरेक जनताले शुद्ध खानेपानी प्राप्त गर्ने हिसाबले हामीले यो खानेपानीको लोड सेडिङ अन्त्य गर्नेछौँ। यो सबभन्दा महत्त्वपूर्ण जीवनसँग जोडिएको विषय छ। जति तपाईँ यो बत्तीसँग जोडिएको छ, खानेपानी त्योभन्दा बढी जोडिएको छ। तसर्थ यो धरानको मात्रै समस्या होइन, धरानको खानेपानीको ठुलो समस्या छ, यो काठमाडौँकै समस्या छ। मेलम्चीबाट खानेपानी आइरहेको छ। काठमाडौँ क्षेत्र नम्बर 3 मेलम्ची मेरो क्षेत्रमा पर्छ, तर त्यही क्षेत्रको जनताले खानेपानी पाइरहेको छैन। भन्नाले यो देशैभरि खानेपानीको समस्या छ। खानेपानी बाहेक अरू क्षेत्र, शिक्षामा, स्वास्थ्यमा अनि उद्योगमा, विविध क्षेत्रमा लोड सेडिङ छ, अँध्यारै अँध्यारो छ। यो अँध्यारोलाई उज्यालो बनाउनको लागि, उज्यालो बनाएर हरेक व्यक्तिको अनुहारमा उज्यालो ल्याउनको लागि यो उज्यालो नेपाल पार्टी जन्मेको। यो उज्यालो नेपाल पार्टीले हरेक गरिब परिवारलाई, हामी उज्यालो नेपाल पार्टी भनेको गरिबको पार्टी हो, गरिब उत्थान गर्ने पार्टी हो। हामीले हिजो पनि गरिबलाई उत्थान गरेर आएका छौँ। चिलिमे हाइड्रो पावर कम्पनीमा हुँदाखेरि हामीले त्यहाँका जनतालाई सेयर वितरण गरेर, पहिलोचोटि सेयर वितरण गरेर त्यहाँका जनतालाई रोजगारी दिएर, तीको जनतालाई काम दिएर हामीले त्यहाँको जनतालाई लखपति करोडपति बनायौँ र त्यहाँको एक घर एक रोजगारी जसको स्थापना भयो त्यहाँ जुन प्रोजेक्ट एरियामा हामीले त्यो एउटा मोडेल स्थापित गऱ्यौँ, जुन एउटा छाप्रोमा एउटा ओडारमा बस्ने जनतालाई माथि ल्याउनु नै समाजवाद, बीपीको समाजवाद अथवा कम्युनिस्टहरूको समाजवाद, जे जे भन्नुहुन्छ त्यही हो समाजवाद। गरिब जनतालाई माथि ल्याउनु भनेको हाम्रो अहिलेको इन्क्लुसिभ डेमोक्रेसी भनेको त्यही हो। र त्यो एउटा मोडेल हो भने एउटा संस्थालाई हामीले एउटा रूपान्तरण, आर्थिक रूपान्तरण गरेर देखायौँ। हिजो मन्त्री हुँदाखेरि यो देशमा काम कसरी हुन्छ, 15 वर्षसम्म काम नभएको कामलाई 3 महिनामा हामीले काम कसरी गऱ्यौँ, यो परिवर्तन कसरी हुन्छ देशभित्र, काम ठगी गर्ने, काम नगर्ने अनि यो देशलाई रोजगारी भएन भनेर कराउँदै हिँड्ने, कामै नभएपछि रोजगारी कसरी हुन्छ? तपाईँले जति यो देशमा 3 खरबको हाराहारीमा बजेट, क्यापिटल बजेट भन्छ, पुँजीगत खर्च, पुँजीगत बजेट राख्छ, ठेकदारले काम लिन्छ, त्यो कामै हुँदैन, त्यसपछि काम लिएर अर्कै व्यापार गर्न जान्छन्, विभिन्न व्यापार गर्न जान्छन्, काम नभएपछि त्यहाँ रोजगारी कसरी क्रिएट हुन्छ? आज हामीले 20 खरबभन्दा बढी हरेक वर्ष चाहिँ खर्च गर्नुपर्ने अवस्था छ। हामीले हाम्रो समृद्धिको लागि 20 खरबभन्दा बढी क्यापिटल बजेट खर्च गर्नुपर्छ। त्यो अवस्था भयो भने 20 लाख रोजगारी सृजना हुन्छ। 20 लाख जब खर्च हुँदैन तब कसरी रोजगारी सिर्जना हुन्छ? रोजगारी सिर्जना गर्नको लागि खर्च हुनुपर्छ। खर्च तपाईँ एउटा कन्ट्र्याक्टरले, एउटा चाहिँ निर्माण व्यवसायीले 15 वर्षसम्म पुल नबनाउने, 15 वर्षसम्म रोड नबनाउने, अनि त्यसपछि जनताले त्यो सुविधा नपाउने, अनि जनता तडपिएर बस्नुपर्ने, 5 मिनटको बाटोलाई 5 घन्टा घुमेर हिँड्नुपर्ने अवस्था 15 वर्षसम्म सिर्जना भइरहने। अनि एउटा पुल, झापाको एउटा पुल 15 वर्षसम्म बनेन, कन्काई पुल, तर 3 वर्षभित्र भ्यू टावर बन्यो। त्यो झापाको पुल 30 करोडको पुल बन्नलाई 15 वर्ष लाग्यो, 15 वर्षमा पनि बनेन। हामी आएर ठेक्का तोडेर नयाँ काम सुरु गऱ्यौँ, तर 3 अरबभन्दा बढी लगानी गरेर झापाको भ्यू टावर बन्यो। यो जनताको लागि कतातिर लगानी गर्ने, लगानीको प्रायोरिटी कता हो भन्ने कुरा देखाउनु पर्ने आजको आवश्यकता। तसर्थ हामीले यो देशमा कसरी काम हुन्छ, हामीले एउटा ब्युरोक्रेसीमा बसेर मन्त्रालय सम्हालेर र राजनीतिक व्यक्तित्वहरूसँग बसेर काम गरेर एउटा अनुभव बटुलेका छौँ, राजनीतिक अनुभव बटुलेका छौँ र कामको अनुभव बटुलेका छौँ र यो देशमा कसरी द्रुत गतिमा काम गर्नुपर्छ भन्ने अनुभव बटुलेका छौँ। तसर्थ अब हाम्रो सरकार आएपछि हामीले द्रुत विकासको दशक घोषणा गरेर जाने भनेका छौँ। द्रुत विकासको दशक घोषणा मात्रै होइन, द्रुत विकासको दशक घोषणा गर्दै गर्दाखेरि यहाँभित्रको कानुन, नियम कानुन प्रक्रिया सबैलाई छुट्याउँदै सबै नियम कानुनलाई चाहिँ नचाहिने नियम कानुनलाई खारेज गर्दै संशोधन गर्दै छाता ऐन ल्याएर द्रुत गतिमा हामीले यो देशको परिवर्तनको लागि विकास निर्माणको काम अगाडि बढाउने भनेका छौँ। तसर्थ यो देशमा हामीले भनेका छौँ विद्युत, जलविद्युत र समग्र ऊर्जा, समग्र जलस्रोतको उपयोग, जलस्रोतको व्यवस्थापन, यो देशको जलस्रोतको व्यवस्थापन नै यो देशको समृद्धिको मुख्य आधार हो। यो जलस्रोतको व्यवस्थापन, यो नदीहरूको व्यवस्थापन, यो जलाधार क्षेत्रहरूको व्यवस्थापन नै यो देशको समृद्धिको आधार हो। यो जलस्रोतको व्यवस्थापन भनेको सिँचाइ आउँछ, विद्युत, जलविद्युत आउँछ, पर्यटन आउँछ, त्यसमा खानेपानी आउँछ, सबै चिज आउँछ। यो जलस्रोतको समग्र रूपमा व्यवस्थापन नभएसम्म यो देशको समृद्धि हुँदैन। तपाईँ कन्काई पुलमा कन्काईका तलका धेरै फाँटहरू, तटबन्धहरू आवश्यकता देखिरहेका छौँ। धेरै माग तटबन्धको चाहिँ माग भइरहेको छ, धेरै ठाउँमा प्रोटेक्सन वालहरू खडा गर्नुपर्नेछ। त्यो पर्मानेन्ट सल्युसन होइन। जब यो जलस्रोतको माथिबाट अपस्ट्रिमतिरबाट रिजर्वायर प्रोजेक्ट, ठुल्ठुला रिजर्वायर प्रोजेक्टहरू, ठुल्ठुला जलस्रोत व्यवस्थापनका प्रोजेक्टहरू जब बन्छ तब तलका यस्ता सानातिना सबै समस्याहरू समाधान हुँदै जान्छ। तसर्थ यो विदेशमा अहिले चाइना, नर्वे, कोरिया सबैले गरेको यही हो। हरेक जलस्रोतलाई आफ्नो हातमा राखेको छ, कसरी जलस्रोत व्यवस्थापन गर्ने भनेर। यो जलस्रोत मैले पानी कुन बेला कति छोड्ने भन्ने मेरो हातमा हुन्छ। झन् त्यो बर्खाको पानी पनि कन्ट्रोल हुन्छ, हिउँदमा थोरै पानीलाई धेरै थप्न सकिन्छ। तसर्थ जलस्रोतको व्यवस्थापनबाट हामीले यो देशको समृद्धि चाहिँ गराउन सक्छौँ। पहिलो ऊर्जा क्षेत्र जलविद्युत हामीले 2030सम्ममा 12,000, 2035सम्ममा 25,000, 2045सम्म 40,000 मेगावाट हामीले उत्पादन गर्ने भनेका छौँ। अब यदि हामीले 30,000 मेगावाट मात्रै विद्युत चाहिँ एक्सपोर्ट गर्न थाल्यौँ भने करिब करिब 15देखि 20 खरब रुपियाँ हामीले विदेशी मुद्रा आर्जन गर्न सक्छौँ। 15देखि 20 खरब रुपियाँ भनेको आज हाम्रो देशको बजेट हो। र हाम्रो देशको टोटल बजेटै 15, 16, 17 खरब हो। त्यो भएको हुनाले यदि 30,000 मेगावाटलाई हामीले विदेशमा एक्सपोर्ट गर्न सक्यौँ भने हामी यो हाम्रो शिक्षामा फ्री गर्न सक्छौँ, स्वास्थ्यमा फ्री गर्न सक्छौँ, इभन हामीले सार्वजनिक ट्रान्सपोर्टेसन फ्री गर्न सक्छौँ, गरिब जनतालाई आवासमा हामीले दिन सक्छौँ, सबै किसिमको आधारभूत सुविधाहरू दिन सक्ने हामी स्थितिमा पुग्छौँ। र यो देशको पूर्वाधार विकासको लागि सडक, ब्रिज र विभिन्न किसिमका रेल, जलमार्ग, यी सबै पूर्वाधारहरूमा ठुल्ठुला लगानी गरेर यो देशलाई समृद्ध बनाउनलाई यो जलविद्युत एउटा आधार बन्न सक्छ।
यो पानीबाट हामी जलविद्युत मात्रै होइन, हाइड्रोजन बनाउँछौँ। हाइड्रोजन अहिले विश्वको एउटा अर्को नयाँ ऊर्जा बनेको छ। त्यो हाइड्रोजन ट्रान्समिसन लाइन चाहिँदैन, ट्याङ्करमा राखेर एमोनियाको रूपमा हामी चाहिँ भारत, बङ्गलादेश लगायत हामी युरोपमा बेच्न सक्छौँ। यो पानीबाट हामी हाइड्रोजन बेच्न सक्छौँ, हाइड्रोजन भेहिकल बनाउन सक्छौँ। त्यस्तै गरेर यो देशको जल पानी, यो देशको पानी तपाईँ यो सगरमाथाको पानी भनेर बोतलमा राखेर विश्वमा बेच्यो भने यसको ब्रान्डिङ गर्दाखेरि यो पानीले कति कमाउँछ होला, यो डलर कति कमाउँछ होला। हामी खाडी देशहरूमा मैले बहराइनमा देखेको थिएँ, 1 लिटर चाहिँ डिजेलको चाहिँ दुई डलर, के अरे 1 लिटर पानीको चाहिँ 2 डलर अनि डिजेलको चाहिँ 1 डलरमा पाउने रहेछ, 1 डलर पनि नपर्दो रहेछ। भनेपछि पानी चाहिँ महँगो, किनभने समुद्रको पानीलाई रिसाइकल गरेर बनाउनु पर्ने र टोइलेटबाट निस्केको, किचनबाट निस्केको पानीलाई रिसाइकल गरेर मिनरल वाटर बनाउनु पर्ने उहाँहरूको बाध्यता, र त्यही पानीलाई कृषि गरेर, सिँचाइ गरेर कति चाहिँ बिरुवा हरियो बनाएको छ। तर हामीसँग सबै चिज छ, सबै चिज छ, तर हामी त्यो चिजको प्रयोग गर्न सकेका छैनौँ। फ्रान्सको एक बोतलको पानी अहिले विश्वमा 600 रुपियाँमा बिक्री भइरहेको छ। हाम्रो पानी संसारभरि जान सक्छ। पानीबाट सबै किसिमको सोर्स बन्न सक्छ। यो पानी सिँचाइमा प्रयोग गरेर, यो सिँचाइमा प्रयोग गरेर कृषिमा हामी आत्मनिर्भर हुन्छौँ। कृषि फुड सेक्युरिटीको लागि हाम्रो पानी नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। तसर्थ यो पानी नै सबै चिजको चाहिँ समृद्धिको आधारै पानी हो। यो पानीलाई प्रयोग गरेर, यो पानी भन्ने चिज यो विश्वको सबभन्दा ठुलो कमोडिटी हो, सबभन्दा ठुलो वस्तु हो। त्यो वस्तु हामीसँग छ। मैले देखिरहेको थिएँ, म साउदी अरबियामा जाँदाखेरि त्यहाँ एउटा चाहिँ गाई खेती गरेको रहेछ। कृषिको कुरा गर्दाखेरि गाईको फार्मिङ गरेको 2 लाख गाई पालेर त्यहाँ एउटा चाहिँ हाम्रो 5000 हाम्रो नेपालीहरू त्यहाँ एउटा चाहिँ डेरी फार्ममा काम गर्दो रहेछ। त्यो डेरी फार्म यति चाहिँ विश्वमा डेरी प्रडक्टहरू त्यहाँबाट बेच्दो रहेछ। गाई कहाँ पाल्दो भने मरुभूमिमा गाई पालेर सिपमा चाहिँ घाँस ल्याएर सम्म गाई पालेर त्यसरी विश्वभरि डेरी प्रडक्ट बेच्दो रहेछ, मही बेच्दो रहेछ, दुध बेच्दो रहेछ, सबै बेच्दो रहेछ। हामी हाम्रो देशका जनता 5000 जनता त्यहाँ काम गर्दो रहेछ। जबकि हामीसँग जे गर्दा पनि सबै चिज हामीसँग छ, त्यो हामीले गर्न सकेका छैनौँ। कृषिमा, कृषि प्रधान देश, कृषिमा हामी ठुलो फड्को मार्न सक्छौँ। कृषिमा तपाईँले देख्नुभएको छ, हामीले हाम्रो प्रतिबद्धतामा राखेका छौँ। हरेक कृषकले अब बिजुली फ्री पाउनुपर्छ। हरेक कृषकको हरेक खेत खेतमा सिँचाइको लागि र जुन व्यावसायिक कृषि गर्छ त्यसलाई फ्रीमा विद्युत दिनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता हो। तसर्थ कृषकलाई जति लगानी गर्छ त्यो कृषकले यदि त्यो लगानीको 20% चाहिँ नाफा पाउँदैन, लगानी नै उठ्दैन भने त्यसले कृषि किन गर्छ? म अस्ति चाहिँ तपाईँ बर्दिया गएको थिएँ, बर्दियाका युवाहरूले भन्यो अब 14 लाख टन चाहिँ धान फल्छ, त्यो धानको 30,000 टन मात्रै समर्थन मूल्यमा सरकारले किनिदिन्छ। त्यो गोदामको व्यवस्थापन पनि छैन, त्यो पनि जसले चाहिँ पहुँच चाहिँ जसको पहुँच छ त्यसको मात्रै बिक्री हुन्छ। त्यसपछि बाँकी रहेको धान के गर्ने? त्यो धान अनि त्यसपछि समर्थन मूल्य 600 रुपियाँ रहेछ, त्यो भयो त्यसको आधीमा।